नमस्कार दर्शक महानुभावहरू, स्टार टेलिभिजनको कार्यक्रम अध्यात्म दर्शन लिएर म कार्यक्रम प्रस्तोता अशोक भट्टराई उपस्थित भएको छु। हामीले आज यस कार्यक्रममा अध्यात्म र समय सामयिक सामाजिक विषयको विषयमा चर्चा गर्नका लागि उपस्थित भएका छौँ। आज हामीसँग अन्तर्राष्ट्रिय सुप्रसिद्ध कथावाचक आचार्य श्री शीतल कृष्णजी महाराज हुनुहुन्छ। उहाँ भक्तिपथ फाउन्डेसन नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी विशेष गरी आध्यात्मिक चिन्तनको र अध्यात्मको विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुजी यहाँलाई कार्यक्रममा।
धन्यवाद। राधेश्याम।
राधेश्याम, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यति बेला?
यति बेला वैश्विक महामारीबाट व्यक्तिको मानसिक स्तरलाई कसरी उत्थान गर्ने, कसरी वैश्विक महामारीमा जो व्यक्तिहरू परे अब उनीहरूको त उद्धारको लागि कामना गर्ने र जो व्यक्ति परेका छैनन्, जो मानसिक रूपमा तनावमा डुबेका छन्, उनीहरूलाई कसरी तनावबाट मुक्त बनाउने भन्ने काममा हामीहरू लागिरहेका छौँ यति बेला।
हजुर, जस्तो पछिल्लो समय युवा पिँढीहरूले धर्म र अध्यात्मको फरक चाहिँ नबुझेको जस्तो लाग्छ। यो धर्म र अध्यात्म भनेको एउटै विषय हो कि फरक विषय हो? यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
धर्म अनि अध्यात्म भनेको दुईटा भिन्न भिन्न विषय हो, छुट्टा छुट्टै विषय हो। धर्म भन्दा धारणात् इति धर्म भन्छ शास्त्रले।
हजुर
जीवन जिउन बाँच्नका लागि अपनाउनु पर्ने, अप्लाई गर्नुपर्ने नियमलाई धर्म भनिन्छ। यो हिन्दू, क्रिस्चियन या बौद्ध यो विषय होइन। धर्म भनेको के भने जुन धारण गर्नुपर्ने नियम हो, धारण गर्ने कुन कुरा हो जीवन जिउनको लागि। धर्म भनेको एउटा ल हो, संविधान हो। त्यो लाई जीवनलाई सुव्यवस्थित गर्नको लागि बनाइएको एउटा कानुनलाई धर्म भनिन्छ। र अध्यात्म भनेको चाहिँ मनको विषय हो, रुचिको विषय हो। यो चाहिँ मानसिक स्थितिको नाम हो भने धर्म सम्पूर्ण जीवनको नाम हो। दुईटा डिफ्रेन्ट कुरा हो।
हजुर, त्यसो भए हामीले बिहान उठेर गर्ने पूजापाठ, नित्य नुहाउने कर्महरू यो के अन्तर्गत पर्छ?
यो धर्म हो, यो हाम्रो धर्म हो। मानव भएपछि यो हाम्रो धर्म हो। स्नान गर्छौँ, देव पूजा गर्छौँ, देव आराधना गर्छौँ, यो हाम्रो धर्म हो भने जस्तै हामी ध्यान गर्छौँ, चिन्तन गर्छौँ, मनन गर्छौँ, सत्कर्ममा अरूलाई प्रेरणा दिन्छौँ भने त्यो हो अध्यात्म हो।
अध्यात्म भनेको मनको विषय भनेर भन्नुभयो, यो विषयमा अझै अलिकति व्याख्या गरिदिनुहोस् न।
पछिल्लो समय कति युवाहरू चाहिँ आध्यात्मिक भनेपछि धोती नै लगाउनु पर्ने, त्यस्तै खालको नै कपडा लगाउनु पर्ने, त्यही विषयमा नै बस्नुपर्ने 24 घन्टा भन्ने सोच्छन्।
हजुर
व्यक्ति आध्यात्मिक छु भनेको ईश्वरीय ऊर्जालाई स्वीकार गर्दै सत्यको खोजीमा हिँड्ने व्यक्ति आध्यात्मिक व्यक्ति हो। जसले सत्यको चिन्तन गर्छ, सत्यलाई मान्छ, सत्यको पूजा गर्छ र अरूलाई सात्विक हुन सिकाउँछ, त्यो नै अध्यात्म हो। यसलाई मनको स्थितिको रूपमा ल्याउँ। अध्यात्म एउटा मनको स्थितिको रूप हो। अब यसलाई शरीरकै अङ्ग हो मन, शरीरबाट भिन्न भन्न त मिलेन, तैपनि विशेष रूपमा के भने अब आजकल हजुरले हेर्नुहोस्, यो सुख र दुःख दुईटा भनेको मनको स्थिति हो नि त। मनको स्थितिलाई नियन्त्रण गर्ने कलालाई अध्यात्म भनिन्छ।
हजुर, जसरी हामीले यदि धर्म र अध्यात्मको फरकलाई त बुझ्यौँ, तर यदि अध्यात्म भनेको अझ राम्रोसँग हामीले बुझ्न सक्यौँ भने जीवन जिउन धेरै सजिलो हुन्छ भन्ने हामीले पढेका र सुनेका छौँ। अध्यात्म भनेको एउटा नितान्त जीवन जिउने कला हो भन्ने सुनेका छौँ। यो विषयलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यसलाई कसरी बुझ्न सकिन्छ भने आजकल मनुष्यहरू प्रकृतिदेखि टाढा भएका छन्, प्रकृतिदेखि पर भएका छौँ, प्रकृतिदेखि हामी भिन्न भएका छौँ, प्रकृतिसँग लडाइँ लड्न तयार भएका छौँ, हामी प्रकृतिको विपरीत जाँदैछौँ स्थितिमा।
हजुर
अध्यात्मले चाहिँ प्रकृतिसँगै बाँच्न सिकाउँछ क्या, प्रकृतिसँगै बाँच्न सिकाउँछ र एउटा ईश्वरीय ऊर्जालाई अनुभव गरेर बाँच्न सिकाउँछ अध्यात्मले।
हजुर
ईश्वरीय ऊर्जालाई अनुभव गर्ने बित्तिकै हजुरभित्र सकारात्मक सोच आउँछ, सकारात्मक ऊर्जा आउँछ। किनभने ऊर्जा सकारात्मक आएन भने जीवन जिउनु बडा मुस्किल छ। हेर्नुहोस्, भन्ने गर्छु, एउटा फुड पोइजन हुन्छ, एउटा थट्स पोइजन हुन्छ।
हजुर
फुड पोइजन बरु सजिलै निको हुन सक्छ। मान्नुहोस् हजुरको खानामा कसैले विषादी मिसाइदियो भने अब एक दिन दुई दिन हस्पिटल बसेपछि हजुरको शरीर ठिक हुन्छ। यदि हजुरको मनमा बुद्धिमा कुनै विचारद्वारा वाणीद्वारा कसैले चाहिँ विषादी थट्स घुसाइदियो भने बडा मुस्किल हुन्छ, जीवनभरि त्यो निक्लिन सक्दैन।
र नेगेटिभ थट्सले जीवन बर्बाद बनाउँछ, हाम्रो जिन्दगी बर्बाद बनाउँछ। त्यसैले यो अध्यात्म भनेको चाहिँ पोजिटिभ थट्सहरूको, पोजिटिभ ऊर्जाहरूको भण्डार हो, जसले हाम्रो जीवनलाई राम्रो बनाउँछ। यो कसरी बुझ्नु भने सुख र दुःखलाई बुझ्नु पर्यो पहिला। त्यसको लागि बुझ्न त सुख र दुःख भनेको फिजिकली स्थितिको नाम होइन कि हजुर फिजिकली कस्तो हुनुहुन्छ त्यसमा डिपेन्ड गर्दैन। हजुर कोही विवाहको पार्टीको भोजमा जान एकदम राम्रो सुटबुट लगाएर रेडी भइरहेको अवस्थामा पनि यदि हजुर मस्त एकदम हजुर पर्फेक्ट हुनुहुन्छ, राम्रो कपडा लगाउनु भयो, सब कुछ ठिक छ, त्यति बेला कसैले हजुरलाई एकदम नराम्रो पोजिसनमा दियो भने हजुरको मन सब खराब हुन्छ, मन बिग्रिन्छ। भनेको त्यो वेशले, त्यो श्रृङ्गारले हजुरको मनलाई ठिक गर्न सक्दैन। त्यो मनलाई ठिक गर्न कसैको वाणी नै चाहिन्छ, कसैको विचार नै चाहिन्छ, हो कि होइन? विचारले नै व्यक्तिको मन बुद्धि चलायमान हुन्छ, चल्छ। त्यसैले अध्यात्म भनेको एउटा सकारात्मक ऊर्जा लिएको विचार हो। यो विचारले हाम्रो जीवनमा सकारात्मकता लिएर आउँछ र हामी सहज रूपमा जिन्दगी जिउन सक्छौँ, आर्ट अफ लिभिङ जानेका हुन्छ। त्यसपछि
हजुर, म ठ्याक्कै त्यही पोइन्टमा आउन लागिरहेको थिएँ यति बेला। जस्तो पछिल्लो समय युवाहरूमा चाहिँ आफ्नो भएको क्षमताहरूलाई नचिन्ने, आफूमा चाहिँ हीनताबोध हुने जुन खालको एउटा समस्या देखिएको छ, तपाईँले एकदम राम्रो कुरा उठाउनु भइरहेको छ यहाँनिर। अध्यात्म भनेको मनको अवस्था हो, यसले हाम्रो थट्स, हाम्रो विचार र सकारात्मक सोचको जुन कुरा गरिराख्नु भएको छ, तर युवाहरूमा चाहिँ यति बेला पछिल्लो समय आत्महत्याको पनि जुन सङ्ख्या बढिरहेको छ, यो विषयलाई चाहिँ यहाँले कसरी जोड्नुहुन्छ?
यति बेला हामीहरू मोडर्न हुँदै गयौँ, होइन? विज्ञानलाई नमान्नु भनेको होइन, विज्ञानदेखि विकसित हुनुभयो त राम्रो, विज्ञानदेखि विकृत हुनु राम्रो होइन। हामी चाहिँ विज्ञानबाट विकसित नभएर विकृत हुनतिर लाग्यौँ। विकसित त समाज हुँदैछ, विकसित सँगसँगै हामी चाहिँ विकृत पनि हुन थाल्यौँ कि हामीहरू। र अर्को कुरा, आजका युवाहरूमा त्यो विचारलाई सम्हाल्ने शक्ति आएन। म के भन्न चाहन्छु भने हजुरले हामी कति कुरा सिक्छौँ नि, हामीलाई आवश्यक पर्ने कुरा पनि सिक्छौँ, आवश्यक नपर्ने कुरा पनि सिक्छौँ। जस्तै अब हजुरको जीवनमा कहिले पनि यो क्यामेरा, स्टुडियो क्यामेरा चलाउन आवश्यक नपर्ला, तर हजुरले सिक्नुहुन्छ सोखको लागि भनौँ, मेरो हबी भन्छन् मान्छेहरूले। गाडी चलाउन सिक्छन्, भोजन बनाउन सिक्छन्। त्यो कति कुनै कति सिकेका कुरा कति बेर हामीलाई काम लाग्छ, कुनै कुरा हामीलाई कहिले पनि काम लाग्दैन, हामी सिकेर छोडिदिन्छौँ। तर जुन कुरा हामीलाई बाँचुन्जेल काम लाग्छ त्यो हामी सिक्दैनौँ। त्यो हामी गाडी चलाउन सिक्छौँ तर मन कसरी चलाउन सिक्दैनौँ। गडबड यहीँबाट हुन्छ।
हजुर।
हामी जे चलाउन, जुन सिस्टमलाई अपरेट गर्न सिक्नुपर्ने हो नि त्यो सिक्दैनौँ। यो मानसिक सिस्टम जुन छ हाम्रो सफ्टवेयर छ, यसलाई कसरी चाहिँ अपरेट गर्ने भनेर हामी सिक्दैनौँ। हामी त कसरी how to earn money, कसरी पैसा कमाउने, कसरी फ्याक्ट्री चलाउने, कसरी मसिन चलाउने सिक्छौँ, कसरी आफू धेरै सफलताका शिखरमा पुगेका व्यक्तिहरूले आत्महत्या गरेका कहानी यथावत छन्। भर्खर ताजा भारतमा भनौँ, नेपालमा भनौँ, राजनीतिज्ञदेखि लिएर अभिनेताहरूको स्थिति हेर्नुहोस्। उनीहरूलाई पैसा कम भएको त होइन, पैसा पनि छ, प्रेस्टिज पनि छ, मान सम्मान पनि छ। के छैन भन्दाखेरि मानसिक शान्ति छैन, पिसफुल माइन्ड छैन। मानसिक शान्तिको अभावमा व्यक्तिले आत्महत्या गर्छ। जो व्यक्तिले आफूलाई अरूसँग आकलन गर्छ, अरूसँग दाज्न थाल्छ र व्यक्तिले जब आफैमा हीनता बोध गर्न थाल्छ, किनभने जब उसँग खचाखच नेगेटिभिटी भरिन्छ, उसँग चाहिँ पोजिटिभ नभएर नेगेटिभ थट्सहरू उसको चाहिँ हृदयमा बुद्धिमा बास गर्न थाल्छ र उसले आफूलाई निकम्बा मान्दै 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 गएर अनि आफ्नो जीवन जस्तो बहुमूल्य कुरा जो फेरि किन्न पाउँदैन, हामीले जति नै अरबौँ रुपियाँ खर्च गरेर पनि पुनः किन्न पाउँदैनौँ, त्यो उसले फोकटमा फ्रीमा त्यागिदिन्छ, आत्महत्या डिसिजन लिन्छ, गलत डिसिजन। मुख्य कारण के हुन्छ त्यसको पछाडि भन्दाखेरि मुख्य कारण भनेको नै उसको बौद्धिक क्षमताको कमी हो, मानसिक शान्तिको कमी हो। आज व्यक्तिहरू जब आध्यात्मबाट पर भाग्छन् अनि यो हुन्छ। मैले व्यापार बिजनेस नगर्नु भन्ने कहिल्यै भनिनँ, कुनै इन्टरभ्यूमा भन्नु, खुब गर्नु, कमाउनुहोस्, फ्याक्ट्री जानुहोस्, सब कुछ भन्नुहोस्, ठुलो मान्छे भन्नुहोस्, तर अलिकति आध्यात्मिक भन्नुहोस्। यसले शान्ति प्रदान गर्छ, यसले जीवन जिउने कला प्रदान गर्छ, यसले हजुरको मनलाई कसरी व्यवस्थित गर्ने प्रदान गर्छ। र आध्यात्मिक व्यक्तिले झट्टै कहिले सुसाइड गरेको, कहिले चाहिँ आत्महत्या गरेको हजुरलाई पाउनुहुन्न।
हजुर, हामी यति बेला मनको शान्ति र सकारात्मक सोचको विषयमा चर्चा गरिरहेका छौँ। त्यसो भए अब सुख र खुसी यो दुईटा शब्दलाई व्याख्या गरिदिनुहोस् न त।
सुख
र खुसी यसको ठ्याक्कै हामी कहाँसम्म पुग्ने भन्ने एउटा बिन्दु हुन्छ कि अथवा यसलाई मापन गर्न सकिन्छ, के छ यो विषय, अथवा चाहिँ को व्यक्ति खुसी छ भनेर हामीले कसरी भन्न सक्छौँ?
सुन्ने, यसको चाहिँ कस्तो छ भने यो सुख र खुसी भनेको दुईटै भिन्न भिन्न कुरा हो।
हजुर
हामी प्रतिकूल अवस्थामा पनि खुसी हुन सक्छौँ, सुखको लागि अनुकूल अवस्था चाहिन्छ।
हजुर
भनेको व्यक्ति दुखी दुःख हुँदा पनि खुसी हुन्छ। पहिला त सुख र मलाई बुझौँ, अलग अलग बुझौँ यसलाई। सुख भनेको के त भन्दाखेरि सुख भनेको अनुकूलताको नाम हो, मानसिक अनुकूलताको, शारीरिक अनुकूलता होइन। सुख भनेको मनको विषय हो, शरीरको विषय होइन। कोही मान्छे सानो झुपडीमा सुखी हुन्छ भने कोही मान्छे ठुलो महलमा पनि दुखी हुन्छ। भनेपछि अब म कति घरमा गएको छु, ठुल्ठुला घरहरू बनाउँछन्, मलाई बोलाउँछन्, म जान्छु हेर्न, अरबौँ रुपियाँको घर छ, सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुत्छन्। एउटा गरिब व्यक्ति झोपडीमा मस्त आनन्दले खाना पाउँछ। भनेपछि सुख भनेको के हो भन्दाखेरि सुख भनेको मनको स्थितिको नाम हो। आज हजुरलाई स्पष्ट बुझाउँ, यदि हजुरले मन नपर्ने व्यक्ति दिउँसो 1 बजे भेट्न आए पनि हजुरलाई मन दुखी हुन्छ, किन फाल्तु हजुरले म छैन भनिदिनु पाए हुन्थ्यो, सुतेको बेलामा डिस्टर्ब गर्यो भन्ने हुन्छ। तर यदि मन परेको व्यक्तिले राति 12 बजे हजुर निदबाट बिउजेर पुरा 5 घन्टा लाग्छ हुन्छ भनेपछि त हुन त दुःख त रातै धेरै भयो, शारीरिक रूपमा त हजुरको निद बिग्रियो, अब भोजन बनाएर खुवाउनु पऱ्यो, हजुर दुःख होला। तर मन खुसी भयो त्यो व्यक्तिले देखेर, मन खुसी भएपछि अब त्यो मान्छे खुसी सुखी भयो, ओहो भन्ने भयो।
हजुर
प्रतिकूलता फेरि यो खुसी भन्ने कस्तो हुन्छ भने खुसी भनेको त भित्रबाट ल्याउने कुरा हो। म केमा खुसी हुने भन्दा डिपेन्ड गर्छ नि त। जस्तै कति बेला म सुत्नमा खुसी हुन सक्छु भने कसैलाई दुःख गरेर मेहनत गरेर केही दिन सक्यो भने म खुसी हुन सक्छु। खुसी चाहिँ अरूलाई तृप्त गराएर मिल्छ। हामीले गर्दा अर्को व्यक्ति जब प्रसन्न हुन्छ, ऊर्जा हुन्छ, सेवाबाट हुन्छ, अर्काको शान्तिबाट हुन्छ, यो खुसी उत्पन्न हुन्छ भने सुख भनेको त हाम्रो शरीरको स्थितिभन्दा पनि मनको स्थितिको नाम हो र खुसी पनि मनको स्थितिको नाम हो। सुखको लागि अवस्था प्रतिकूल चाहिन्छ, अनुकूल चाहिन्छ भने खुसीका लागि प्रतिकूल अवस्थामा पनि व्यक्ति आफ्नो विपरीत अवस्थामा पनि खुसी हुन सक्छ, त्यसको मनको कुरा हो।
हजुर। अब फेरि म यहाँसँग अलिकति फरक विषयमा छलफल गर्न चाहन्छु। यहाँले विगत 10 वर्षदेखि नेपाल लगायत विश्वभरि नै धेरै ठाउँमा चाहिँ भागवत कथाहरू पनि वाचन गर्दै आइराख्नु भएको छ। यो समयमा भागवत कथाबाट हामीले हाम्रो जीवनमा सिक्नुपर्ने महत्त्वपूर्ण ज्ञान के छ त? संक्षिप्तमा भनिदिनुहोस् न प्लिज।
अब सानो समयमा भागवतबाट सिक्नुपर्ने यो छ भनेर एक्ज्याक्ट भन्न चाहिँ गाह्रो हुन्छ, तर पनि म भन्दैछु
जस्तो हजुर
एउटा शब्दमा भन्दाखेरि भागवतले चाहिँ जिउन सिकाउँछ मान्छेलाई, आर्ट अफ लिभिङ सिकाउँछ। भागवतमा युद्ध पनि छ, भागवतमा विज्ञान पनि छ, भागवतमा अध्यात्म पनि छ, भागवतमा धर्म पनि छ, भागवतमा पारिवारिक कुराहरू पनि छ, भागवतमा प्राकृतिक कुरा पनि छ, भागवतमा अप्राकृतिक कुरा पनि छ। सम्पूर्ण रूपमा जीवन के हो त जस्तै हजुर लगभग अब अहिले 25 वर्षको हुनुभयो होला।
हजुर
अब यो 25 वर्षमा 50 वर्षपछि के हुन्छ हुन सक्दैन। सम्पूर्ण जीवन त हजुरले 25 वर्षसम्म चाहिँ यस्तो यस्तो हुँदो रहेछ, मैले यहाँ यो यो कुरा भोगेँ भन्ने मात्रै अनुभव हजुरसँग त भोलिका लागि कसरी अनुभव बिताउने त भन्दाखेरि हामी भन्छौँ नि त बुजुर्गसँग बसेर सिक्नुपर्छ, उहाँहरूसँग अनुभव हुन्छ भने जस्तै भागवतले सम्पूर्ण जीवनलाई मर्यादित बनाएर कसरी बाँच्ने, भाइ भाइको सम्बन्ध के हुनुपर्छ, भगवान र भक्तको सम्बन्ध के हुनुपर्छ, यो पृथ्वी कसको हो, हामी किन आयौँ, हामी को हौँ, हामी कहाँ जान्छौँ मरेपछि, हाम्रो गन्तव्य त कहीँ छ, यो त फिक्स हो, हामी यात्रामा छौँ। सबभन्दा पहिले त हामी को हौँ, मेन पोइन्ट यो छ अशोकजी।
जब हजुर र म मर्छौँ, संसारमा दैनिक व्यक्तिहरूले शरीर छोडिरहेका छन्, यो शरीर त यहीँ रहन्छ। सबले गयो गयो छोडेर गयो भनेर रोइरहेका हुन्छन्, त वास्तवमा गयो को कसैले सोचेको छ? म एक दिन एउटा घरमा गएको, बाहिर मान्छेहरू रोइरहेका छन्, हजुरबाले छोडेर जानुभयो, हजुरबाले छोडेर जानुभयो। हेरेको हजुरबा कस्तो हुनुहुन्थ्यो र 6 फुट अग्लो हुनुहुन्थ्यो, दाढी कपाल त यहीँ हुनुहुन्छ अगाडिमा त यहीँ हुनुहुन्छ, तिमीहरू गएर जलाएर आउँछौ, छोडेर कसले गयो? तिमीहरूले देखेको हजुरबा भित्र पनि अर्को हजुरबा हुनुहुनेछ जसले छोडेर गएर हामी रुँदैछौँ। भनेपछि वास्तवमा को हो त, मेरो परिचय के हो त? शास्त्रले भन्छ देह प्रत्यपि तेषां प्रमत्त निधनं पश्यति पश्यति। व्यक्ति माटोको पुतला हो, माटोमा मिल्ने सबैलाई थाहा छ, थाहा भई भई पनि मनुष्यले थाहा नभए जस्तो गर्छ, मैले थाहा नभए जस्तो गर्छ, ऐनामा देखेर पनि आँखा बन्द चिम्म गर्छ। हजुर कहिले कहिले भाँडाकुटी खेल्नुभयो खेल्नु भएन? हामीहरू खेल्थ्यौँ बचपनमा, जब हामीहरू एउटा लुकुमारी भन्ने एउटा गेम हुन्थ्यो, जब लुकुमारी खेल्थ्यौँ नि, अनि के हुन्थ्यो भने एकजना व्यक्तिले चाहिँ खोज्नु पर्थ्यो, सबैले लुक्ने। अनि लुक्ने क्रममा उताबाट चाहिँ खोज्ने व्यक्ति आयो भने कहिले कहिले हामीले के गर्थ्यौँ भने यसरी आँखा चिम्म गर्थ्यौँ, यसरी नदेखोस् भनेर। हजुरले गर्नुभयो मैले गरेँ, तर मैले आँखा चिम्म गर्दैमा त्यो व्यक्तिले नदेखिनु त होइन नि त, मलाई त हो त, उसले देख्छ मलाई त, म आँखा चिम्म गर्दैछु तर त्यो देखेन भन्छु। त्यस्तै चाहिँ काल छ त्यो व्यक्तिले नदेखोस् भनेर मान्छेले आँखा चिम्म गरिरहेछ, आफू म मर्दैन जस्तो मानिरहेछ, उसको नजरमा सब छ, सबैलाई देखिरहेको छ। त्यही मृत्युलाई कसरी ग्रहण गर्ने, हाँस्दै कसरी मर्ने, सबैभन्दा मेन कुरा। जसरी रुँदै आएका थियौँ हाँस्दै कसरी जाने यहाँबाट? हामी त निश्चित रूपमा एउटा यात्रामा छौँ, यो यात्रामा छौँ भन्दाखेरि त कसैले नकार्न सक्दैन कुरालाई। जस्तै हजुर कुनै अब्रोड जानु, कुनै विदेशमा कहीँ जानु, या यहीँबाट पनि बाहिर कहीँ जानु, कुनै होटलमा जब हजुरले चेक इन गर्नुहुन्छ, चेक इन गरेपछि हजुरले के पाउनुहुन्छ? त्यो केबाट हजुर जब भित्र जानुहुन्छ आफ्नो रुममा, त्यहाँ भएका सबै कुरा हजुरका लागि हुन्, हजुरको हो, हजुरको निजी प्रयोगका लागि हुन्। त्यो त्यहाँ भएको फर्निचर हजुरको, television, phone, bed, jug, coffee mug, जे जे छ त्यो कसको भन्दाखेरि हजुरको, हजुरको निजी प्रयोगको लागि नितान्त अरूले छोड्दैन, छोड्छ छोड्दैन। जुन दिन हजुरले चेकआउट गर्नुहुन्छ होटलबाट, यो त मेरो निजी प्रयोगको म लान्छु यसरी भन्नु पाइन्छ? हजुर यहाँ बसुन्जेल मात्रै हजुरको हो, चेकआउट गर्ने बेलामा हजुरले केही लानु पाउनु, जसरी आउनुभएको त्यसरी नै हाम्रो साँचो यहाँ बुझाउनुहोस्, जानुहोस्। त्यस्तै जीवन हो। पृथ्वीमा चेक इन गऱ्यौँ हामीले, यहाँ भएका हाम्रो सखा सम्बन्धीदेखि लिएर हाम्रो खेत बारी सम्पत्ति ब्याङ्क ब्यालेन्स सब हाम्रो निजी प्रयोगको लागि हो। तर जुन दिन हामी पृथ्वीबाट चेकआउट गर्छौँ नि, होटल जस्तै केही लानु पाइन्छ? पाइँदैन। तर होटल छोड्ने बेलामा हाम्रो मानसिक स्थिति हामी रुन्छौँ त, ओहो भन्छौँ त भन्दैन नि, हामीलाई पहिलादेखि थाहा छ त्यो बस्नु त्यो सब हो। त्यस्तै चाहिँ यो संसारमा पनि थाहा हुनु पऱ्यो, मैले जति पनि भौतिक उपयोग गरिरहेको छु सब म यहाँ बस्नु मात्रै हो, मेरो के छोडेर जानुपर्छ, त्यो खालको एउटा ज्ञान। र वास्तवमा म को हुँ त, त्यो कुरा भगवान्लाई कसरी जान्ने? तत्त्वमसि भन्छन् महाराज, अहम ब्रह्मास्मि भन्छन्, म आफै ब्रह्म हो भन्छन् साधकहरूले। त्यसैले यी सबै कुरा जान्नको लागि पनि अध्यात्मको शरण लिनुपर्छ। र भागवतले सिकाउने मुख्य कुरा नै हो आर्ट अफ लिभिङ। यसमा प्रेम छ, पीडा छ, त्याग छ, वैराग्य छ, दुवै कुरा छ। गृहस्थको धर्म पनि बताएको छ, वैराग्यको धर्म पनि बताएको छ, प्रेमको पीडा पनि बताएको छ भने त्यो प्रेम पीडाभित्रको प्रेम पनि बताएको छ। र वास्तवमा भन्दाखेरि मनुष्य जीवात्मा र परमात्मालाई जान्ने सर्वोत्कृष्ट ग्रन्थको नाम भागवत हो। यसरी बुझ्छु।
यति बेला हामीले भक्तिपथ फाउन्डेसनका संस्थापक अध्यक्ष एवं सुप्रसिद्ध भागवत कथावाचक आचार्य श्री शीतल कृष्णजी महाराजसँग छलफल गरिरहेका छौँ। विशेषतः जीवन भनेको के हो र सुख कसरी रहने, खुसी कसरी रहने भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। अबको क्रममा भने म उहाँसँग केही फरक विषयमा कुरा गर्न गइरहेको छु। अब कार्यक्रमको अन्तिममा पनि आइपुग्न लागेका छौँ हामी। त्यसो भए हामीलाई जीवनको बारेमा त हामीले बुझ्यौँ, सुख दुःख दुवै जीवनका पाटाहरू हुन्, कहिले सफलता आउँछ कहिले असफलता आउँछ, तर हामी यो क्षणिक सुख दुःखमा रमाउने गरेका छौँ। योबाट चाहिँ हामी मुक्त कसरी हुन सक्छौँ?
राम्रो क्वेसन। योबाट मुक्त हुनु सबैभन्दा पहिला आफूलाई चिन्नु पर्यो, म को हो। जब निजानन्दको निज स्वरूपको ज्ञान हुन्छ व्यक्तिलाई कि म यो हुँ, आफूलाई चिनिसकेपछि हुँदैन, दुखी हुँदैन, जीवनलाई जान्छ। यो म यसको भोक्ता हुँ, म भोगिरहेको छु, तर यो वास्तवमा मेरो मूल स्वरूप त होइन। यदि मूल स्वरूपमा मान्छु ठिक छ, यो देह मेरो हो, बाँचुन्जेल यही देहबाट म चल्ने हो भनेर भन्छ भने पनि सुख र दुःख त आउने जाने क्रम हो, क्षणिक हो भनेर यदि उसले अनुभव गर्यो भने म दुईटैको साक्षी मात्रै हो, सुखको पनि साक्षी हो, दुःखको पनि साक्षी हो। मेरो हातमा केही पनि छैन, कन्ट्रोल छैन, म केवल यसलाई अनुभव गर्न सक्छु, हेर्छु भन्ने कुरा। सुख र दुःख भनेको प्रकृतिकै एउटा वस्तु हो जो जीवनमा आउने जाने भइरहन्छ। जस्तै दिन आएपछि रात आउँछ, रात आएपछि दिन आउँछ। कुनै समयमा दिन लामो हुन्छ, रात छोटो हुन्छ, कुनै समयमा रात छोटो हुन्छ, दिन लामो हुन्छ, हो कि होइन? यी सबै कुरालाई जान्नु पर्यो। जानिन्छ कसरी? विचारबाट। विचार क्रान्ति हुनु पर्यो। विचार क्रान्ति कसरी हुन्छ त? सङ्गत हुनु पर्यो। सङ्गत
सङ्गत गुणाको फल पनि
भनिन्छ। मेन कुरा कहाँ आयो भन्दाखेरि सङ्गतमा आयो। जस्ता सङ्गत हुन्छ। कसैलाई सिगरेट पिउनु सुख हुन्छ, कसैलाई दुःख हुन्छ, कसैलाई खिर खानु सुख हुन्छ, कसैलाई दुःख हुन्छ, पर्दैन। कस्ताको सङ्गतमा हजुर रमाउनुहुन्छ। यदि सुख र दुःखलाई सम्हाल्न सक्ने व्यक्ति, जस्तो वृत्तासुरले पनि श्री भगवतमा भगवानसँग गरेका छन्, प्रभु मलाई केही चाहिँदैन, के चाहियो भन्दाखेरि मयोत्तम श्लोक जनेस्तु सख्यम संसार चक्र भ्रमतस्व कर्मभिः त्वमेव आत्मा मजदार गेहेषु श्लोकतस्य चित्तस्य मेनाथ। भगवान मलाई अरू केही चाहिँदैन, मलाई जीवनमा हजुरका प्यारा प्यारा भक्तहरूको सङ्गत पाए पुग्छ। किनभने जीवन सङ्गतमा आधारित छ। विश्वास गर्नुहोस्, हजुरसँगै हिँड्ने व्यक्तिहरूले नै हजुरको व्यक्तित्व विकास गर्छ। समाजले पनि सङ्गतमा, साधुको सङ्गतमा, गुरुहरूको सङ्गतमा, अध्यात्मको सङ्गतमा र घरमा त आफ्नै अभिभावकको बुढा बुढा बुवा आमाको सङ्गतमा जोसँग अनुभवको भण्डार छ त्यहीँबाट लियो भने पनि भन्दाखेरि मनलाई सञ्चालन गर्ने कहाँबाट सिकिन्छ भन्दाखेरि सङ्गतबाट सिकिन्छ। मनलाई सञ्चालन गर्ने कला सिकेपछि यो सुख र दुःख टेन्सन जीवनमा आउने जाने बुझेपछि व्यक्ति चिन्तित हुँदैन, डर मान्दैन उसले धेरै, सुखी रहन्छ, पीडा हुँदैन, मानसिक तनाव हुँदैन, फ्रस्ट्रेसन हुँदैन। जीवनको त्यस्तै हो, त्यसरी चिन्तन गर्यो धेरै त्यही दिन्छ प्रकृतिले। त्यही भएर प्रकृतिको अगाडि आफू चाहिँ प्रकृतिको सम्मान गर्ने र भगवान्ले जे दिएका छन् त्यसलाई
हजुर, हामीले यति बेला जीवन र अध्यात्मसँग जोडिएर यसलाई निहालेर हेऱ्यौँ। यो विषयमा अझ बढी हामी स्पष्ट भएका छौँ। यसका लागि म गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ र गुरुले अब जाँदा जाँदै एक मिनटमा चाहिँ हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यति बेला स्टार टेलिभिजन हेरेर बस्नुभएका यहाँहरू सबैलाई म के निवेदन गर्न चाहन्छु भने नआत्तिनुहोस्। यति बेला संसार वैश्विक महामारी कोरोनाको विपदमा छ। यहाँका जीवनमा पनि पक्कै पनि कसैको व्यापार बिग्रियो होला, कसैको घरको आर्थिक परिस्थिति बिग्रियो होला, अनेक अनेक पढाइमा अनेक अनेक कुरामा पक्कै पनि उथल पुथल भएको छ। तिनी सबै कुरा जो हुनुपर्ने थिए या जो भइसकेका थिए, जो बिग्रिए, यो कसले बनायो? यो हजुरले आफूले बनाएको। हजुर बिना यसको अस्तित्व छैन। हजुरले त फेरि बनाउन सक्नुहुन्छ, त्यो स्थानमा हजुर फेरि पुग्न सक्नुहुन्छ। त्यसैले मनलाई सम्हालेर धैर्यतापूर्वक र सजग भएर अझ पनि कोरोनाको महामारी सकिसकेको छैन, हाम्रो देशमा त लगातार बढिरहेको अवस्था छ। सरकारले जानकारी गराए पनि नगराए पनि दैनिक मान्छेहरू बढिरहेका छन्, टेस्ट पर्याप्त भएका छैनन्। त्यसैले यो परिस्थितिसँग लड्ने हो, परिस्थितिसँग जुझ्ने हो। यो हजुरको राम्रो परिस्थिति हजुरले बनाएको हो, यो नराम्रोलाई राम्रो बनाउने शक्ति पनि ईश्वरले हजुरलाई दिएको छ। त्यसैले आफूमा विश्वास गरेर म गर्न सक्छु, जीवन बडा बहुमूल्य छ भन्ने कुरा बुझेर धैर्यताका साथ जीवनमा अगाडि बढ्नुहोला र पक्कै पनि भगवानले यहाँहरूलाई धैर्य प्रदान गर्नुहुन्छ र यहाँको जीवनलाई सुखी बनाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। श्री राधे।
यति बेला तपाईँ स्टार टेलिभिजनमा कार्यक्रम अध्यात्म दर्शन हेर्दै हुनुहुन्छ र आज हामीसँग भक्तिपथ फाउन्डेसनका अध्यक्ष एवं सुप्रसिद्ध कथावाचक आचार्य श्री शीतल कृष्णजी महाराजसँग रहेर अध्यात्म र जीवनको विषयमा छलफल गऱ्यौँ। यसका लागि म गुरुको समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरूलाई पनि तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सुख, शान्ति र खुसी भएर रहनुहोस् भन्दै म कार्यक्रम प्रस्तोता अशोक भट्टराई पनि आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।